नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, यति बेला नेपालमा स्थानीय निर्वाचनको हल्ला चलेसँगै नेपाली जनताहरू अलिकता उत्साहित भएका छन्। करिब 2 दशक स्थानीय निकायको निर्वाचन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि नहुँदा विकास निर्माणले गति लिन सकेन भनेर आरोपहरू सरकारले खेप्ने गरेको छ। निर्वाचन हुन्छ कि हुँदैन भन्ने दोधार परिरहँदा आज सरकारले निर्वाचनको मिति घोषणा गर्दैछ भन्ने विभिन्न खालका समाचारहरू, टीका टिप्पणीहरू आइरहेका छन्। तर सरकारले निर्वाचनको मिति घोषणा गर्दै गर्दा यता मधेसी मोर्चाले भने संविधान संशोधन बिना निर्वाचन सम्भव छैन है भनेर धम्काइरहेको अवस्था छ। नेकपा एमाले भनेको छ कि संविधान संशोधनभन्दा पहिला निर्वाचन हुनुपर्छ। यो रस्साकस्सीका बीचमा यदि निर्वाचनको मिति घोषणा भएर अगाडि बढ्यो भने निर्वाचन आयोगले के के गर्नुपर्छ, उसका प्राविधिक कुराहरू के के हुन सक्छन्, आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ पूर्व निर्वाचन आयुक्त दाेलखबहादुर गुरूङ। स्वागत छ।
धन्यवाद सर, ठिक छ।
आरामै हुनुहुन्छ सर? निर्वाचन हुन्छ?
अब निर्वाचन त देशको आवश्यकता हो, देशको जनताको चाहना हो, इच्छा पनि त्यही छ, तपाईँ हाम्रो पनि इच्छा त्यही छ। अब निर्वाचन नहुँदाखेरि संवैधानिक सङ्कट, राजनैतिक सङ्कट, आर्थिक सङ्कट, देशमा आर्थिक स्थिरताहरू आउँदैन हैन, विविध कारणका चाहिँ समस्या र झन्झटहरू छन्। त्यसै कारणले निर्वाचन त गर्नै पर्छ, हुनै पर्छ।
अब संविधानले तोकेको छ कि 2074 साल माघ 7 गतेभित्र 3 तहको निर्वाचन हुनुपर्छ। हामी स्थानीय तहको निर्वाचनका लागि अझै पनि हामी टुङ्गोमा पुगिसकेको अवस्था छैन। के देख्नुहुन्छ?
यसमा के छ भने सबैभन्दा पहिलो कुरो चार पाँचवटा कुराहरू जो निर्वाचनका शर्तहरू हुन्छन्। एउटा चाहिँ कानुनी, जसलाई हामी नीति भने पनि भयो। अर्को आयुक्तहरूको नियुक्तिको कुरा थियो हैन, अर्को मिति हैन, घोषणाहरू कुराहरू भयो, अर्को सहमतिको कुराहरू। त्यो मध्ये अहिले तत्काल केही कुराहरू भइसकेको छ, जस्तै ऐन कानुनहरू केही उपलब्ध गराएको छ, बनी सबै सकेको छैन, केही दिइराखेको छ, आयुक्तहरूको नियुक्ति भएको छ।
बनिसकेका छन्।
सरकारले तयारी गर्नु भनेर एउटा चाहिँ के भने आदेशात्मक अनुरोध संवैधानिक निकायलाई सायद पहिलो चिठी होला यस्तो मैले थाहा पाएको अघि, तयारी गर्नु भनेर कि मिति यो मिति यहाँ गरिदिनु भनेर लेख्नुपर्ने होइन। तैपनि एउटा के भने निर्वाचन आयोगले खर्च गर्ने गरेका हुन्छ नि निर्वाचन सम्बन्धी, त्यसको एउटा अनुमोदन गर्नेको बाटो चाहिँ रोकिँदैन, फुक्छ। र अर्को सरकारले पनि प्रतिबद्धता जाहेर गरेको छ, विपक्षले पनि गर्नै पर्छ भनेको छ, निर्वाचन आयोग म गर्न सक्छु भनिराखेकै छ होइन, र जनताहरूको चाहना पनि निर्वाचन होस् भन्ने छ। यी सबै चाहिँ के हो भने सकारात्मक पक्षहरू हुन् निर्वाचन हुनको लागि है। र अर्को हामीसँग समयले चाहिँ नेटो काट्दै गए तापनि समयको सीमितता छँदैछ। स्थानीय निकायको निर्वाचनको लागि निर्वाचन आयोगले सामान्यतः 120 दिन को चाहिँ दिन माग्दै आएको हुन्छ, तर निर्वाचन स्थानीय निकायको निर्वाचन गर्नको लागि प्रचार प्रसारको टाइमहरू, अर्को अन्य त्यो भित्र कार्यक्रम जो निर्वाचनको लागि मनोनयनका प्रक्रियाहरू र अन्तिम नावली उम्मेद्वारको प्रकाशन गर्ने बेलासम्मको बिचमा पनि केही दिनहरू घटाउन सकिन्छ। अर्को प्रचार प्रसारको समय चाहिँ संसदीय निर्वाचनमा अथवा आम निर्वाचनमा एक महिनाको प्राय चाहिँ समय दिइन्छ, त्यो समयलाई पनि घटाउन सकिन्छ। कसरी भनेदेखि चाहिँ माने निर्वाचन त स्थानीय तहमा हुने हो, नेताको हुने उम्मेद्वार स्थानीय तहको हुने हो, त्यसकारण उसको जुन चाहिँ जनतासँग गर्ने भेटघाटका कार्यक्रमहरू हैन अथवा छोट्याउन सकिन्छ, जस्तो 15 दिन भन्दाखेरि राख्नु पर्दैन।
त्यसलाई छोट्याउन सकिन्छ।
त्यसै कारणले 120 दिनको सट्टा 90 दिन 80 दिनमा गर्न सक्यो। अर्को मुख्य कुरो निर्वाचनको व्यवस्थापकीय पक्ष हो। व्यवस्थापकीय पक्ष भनेको त्यहाँ 63-64वटा चाहिँ थरीका सामग्रीहरू जोड्नुपर्छ।
ओके, म यसबारेमा आउँछु, दोलख सर।
ल, अनि अर्को चाहिँ के भने निर्वाचन आयोगले चाहिँ के गर्नु पर्यो भनेदेखि यो क्राइसिस म्यानेजमेन्ट भन्छ नि, किनभने ऊ निर्वाचन गराउनकै जिम्मेवारी बोकेको निकाय, संवैधानिक दायित्व निर्वाह गर्न जिम्मा लिएको निकाय, त्यसै कारणले यदि यो निर्वाचन गरेन भने त संवैधानिक सङ्कट नै आउँछ भोलि।
ओके,
संवैधानिक सङ्कट आइदियो भने त निर्वाचन आयोगकै भोलिका अस्तित्वका कुराहरू पनि हुन्छन्। आफ्नो जिम्मेवारी र कर्तव्य चाहिँ उसले पनि पुरा गर्नको लागि क्राइसिस म्यानेजमेन्टको ढङ्गमा काम गर्नु पर्यो, फास्ट ट्र्याकमा गर्नु पर्यो। जस्तै अब समय धेरै केमा लाग्थ्यो भने सामग्रीको खरिद गर्दाखेरि झन्डै झन्डै 80-90 दिन लाग्छ। त्यो 30-32 दिन चाहिँ सूचना विज्ञापन गर्नु पर्यो, आह्वान गर्नु पर्यो, आइसकिसकेपछि चाहिँ 7 दिन कति दिनको चाहिँ सर्टिङ गर्नु पर्यो, अन्तिम नावली गरेर उसलाई चाहिँ सामान ल्याउनको लागि अर्डर दिनु पर्यो, ल्याउनु पर्यो। तर त्योभन्दा निर्वाचन आयोगलाई एउटा अधिकार के छ भने सोझै किन्न सक्ने त्यो उसलाई अधिकार छ। त्यसको अर्थ सोझै किन्ने भनेको अर्थ होइन ट्रान्सपरेन्ट नगरिकन होइन, ट्रान्सपरेन्ट पनि हुनु पर्यो, बिटहरू पनि छोटो छिटो प्रकारले चाहिँ गरेर किन्न सकिन्छ।
त्यो प्रक्रिया बढी प्रक्रियामा जान परेन।
जानु भएन, डाइरेक्ट आफ्नो खरिद प्रक्रिया दिनु पर्यो। र अन्य निकाय जो सहयोग गर्ने निकायहरू छन् होइन, ती निकायहरू जस्तो सरकारी संवैधानिक निकायहरू पनि छन् होइन, उनीहरूले पनि परामर्श गर्नु पर्यो निर्वाचन आयोगले, हामी यो कारणले यसरी जान्छौँ भनेर त्यो जो सप्लायर्सहरूसँग पनि एउटा चाहिँ कम्पिटिसन बिट गराएर होइन, सक्षमहरू बिचमा गराएर घटाघट गराएर गर्न सकिन्छ। यसरी निर्वाचन व्यवस्था गर्यो भने जुन चाहिँ वैशाख जेठ जुन भनिएको छ त्यो भित्रमा है निर्वाचन आयोगले यसरी गर्ने र अर्को सरकारमा चाहिँ अन्तर्मनदेखि नै राजनैतिक इच्छा शक्ति छ भने है यी सबै कुरो हामीले भन्यौँ नि चाहिँ आवश्यकता, चाहना होइन, खोजेको चाहेको भनेको जस्तो सबै कुराहरू पुरा गर्न सकिन्छ।
तपाईँले भन्नुभयो कि कानुनी नीतिहरू, केही नीतिहरू जो स्थानीय तह निर्वाचनको लागि आवश्यक थिए ती बनेका अवस्था छ, आयुक्तहरू पूर्ण भएको अवस्था छ, निर्वाचन अहिले पूर्ण छ, निर्वाचन आयोग होइन, एउटा घोषणा भएको अवस्था छैन, मिति घोषणा भएको छैन। तपाईँले भन्नुभयो कि सबै पूर्वाधारहरू मिल्यो भने चाहिँ 80-90 दिनको समय सीमा हुन्छ, मूलत विशेष त हेर्दा 120 दिनको समय सीमा तोकिन्छ। अब तह गर्ने कि निर्वाचन गर्ने, निकाय गर्ने भन्नेमा दलहरू अलिकता अलमलमा रहेको अवस्था, निर्वाचनको मिति चाहिँ घोषणा भएको अवस्था छैन। यही अवस्थामा वैशाख जेठमा निर्वाचन सम्भव हुन्छ?
अब हेर्नुहोस्, अब गन्दै जाँदाखेरि महिना 10 महिना जति बाँकी छ है। अब आज 9 फागुन भइसक्यो, स्थानीय निकाय संरचना आयोगको प्रतिवेदन विवादित छ, त्यसकोले टुङ्गो पाउन सकेको छैन। त्यसले टुङ्गो पाउनको लागि पनि कमसेकम यो महिना यदि समितिहरूले अरू तदारुकताका साथ काम गरेको खण्डमा, सरकारले तदारुकता साथ काम गरेको खण्डमा आउला भनेर आश गरौँ। फेरि अर्कोतर्फ के भने स्थानीय तह कि स्थानीय निकायको निर्वाचन, त्यो अर्को पनि चाहिँ विवाद छँदैछ। अर्कोतर्फ के छ भने संविधान संशोधन गरेपछि कि संविधान चाहिँ संशोधन गर्नु अघि माने निर्वाचनको चाहिँ मिति घोषणा गर्ने त्यो विवाद पनि छँदैछ। तथापि लो अब मिति घोषणा होला, तर के भने निर्वाचन भनेको यो के भने डेमोक्रेसीमा प्रतिस्पर्धा, दलहरूको बिचको प्रतिस्पर्धा, दलहरूको सहभागिता बिना त्यो निर्वाचनको कुनै औचित्य हुँदैन। कम्पिटिसन भनेको कुरो कम्पिटेन्सी हुनै पर्छ। त्यही पनि जसले चाहिँ के भने यो व्यवस्थालाई अङ्गीकार गरेको छ तिनीहरू पनि चाहिँ हुनै पर्छ है। यो आदि इत्यादि हेर्दाखेरि र समय तपाईँको भन्दै जानुहोस्, फागुन सिद्धियो, चैत्र वैशाख 2 महिना होइन, 2 महिना मात्रै बाँकी रह्यो, 60 दिनको अवधि बाँकी रह्यो र जेठको अलि दिन चाहिँ उतापट्टि पनि जान सकेला।
60 दिनको अवधि,
तर अर्कोतर्फ फेरि असार साउन भाद्र आश्विन सिद्धियो, कति महिना भयो तपाईँको चाहिँ आश्विन कार्तिकसम्म दसैँ तिहार चाडपर्व हुन्छ, त्यसले पनि गर्न सकिँदैन। अब बाँकी रह्यो हामीलाई मङ्सिरको महिना मात्रै।
मङ्सिरको महिना,
पुसमा चाहिँ हाम्रो चाहिँ भौगोलिक विकटता, दुर्गमता, हिमाली भेग क्षेत्र आदि सबैले हेर्दा पुस महिनामा हामी गर्न सक्दैनौँ। अब हामीसँग बाँकी रह्यो त कति बाँकी रह्यो भने 4-5 महिनाभन्दा त हामीसँग बाँकी नै छैन, हामी छैन।
त्योभन्दा छैन। अब भनेपछि गर्नुको
अब समयको चाहिँ के गर्दै नेटो काटिसकेको अवस्था छ, समयले त नेटो काटिसकेको छ। तर मैले के भने सबैले यो क्राइसिसको रूपमा लिएर क्राइसिस म्यानेजमेन्ट र फास्ट ट्र्याकमा काम गर्छ सरकार, दलहरू, निर्वाचन आयोग, होइन, सबैले त्यसरी चाहिँ काम गर्नुपर्छ।
अब
एउटै कुरो के भने म अझै पनि दोहोऱ्याउन चाहन्छु, धन्दै धन्दै म निर्वाचन आयोगमा दुई पटक त सचिव भएर बसेँ है, अनि दुई पटक आयुक्त भएँ, दुई पटक कार्यवाहक प्रमुख भएर चलाएँ।
मलाई थाहा छ।
म अहिले कार्यवाहक प्रमुख भएर नै रिटायर भएको हुँ होइन। र त्यति सालदेखि म जागिरमा लागिसकिसकेपछि मतदान अधिकृत लिएरदेखि लिएर सुरक्षा निकायको बन्दोबस्त गर्ने, निर्वाचन अधिकृत सबै भएर धेरै कुरो मलाई थाहा छ।
अब यहीँनिर आउँदाखेरि प्रशासनिक राजनीतिक रूपमा चाहिँ तपाईँ निर्वाचन आयोगसँग अलि नजिक हुनुहुन्छ, सकारात्मक रूपमा लिगौँ भन्नुभयो नि अघि, सबैले सकारात्मक रूपमै लिगिएको अवस्था छ।
त्यसै कारणले
अब निर्वाचन आयोगले यदि घोषणा भइहाल्यो भने यो बीचमा गर्नुपर्ने कुराहरू के के हुन्छ?
एउटै कुरो, अब तीनवटा निर्वाचन माघ 7 गतेभित्र सम्पन्न नगरेको खण्डमा संवैधानिक सङ्कट आउने त छँदैछ।
छँदैछ।
जसरी हुन्छ निर्वाचन आयोगले त्यो गर्नै पर्यो। त्यसमा सबैको चाहिँ सकारात्मक भूमिका अनिवार्य छ, अपरिहार्य छ हगि। यसले गर्दा निर्वाचन आयोगले यतापट्टि स्थानीय निकायको निर्वाचन गर्दै जाने क्रममा नै है उता प्रदेश र सङ्घीयको पनि तयारी सुरु गर्दै जानुपर्छ।
भनेपछि स्थानीय तहको अहिले निर्वाचन गरियो भने
यता स्थानीय तहको तयारी गर्ने काम नै गर्दै जानु पर्यो, निर्वाचन पनि चाहिँ गर्दै जानु पर्यो। अर्कोतर्फ सङ्घीय र प्रदेशको है काम पनि सुरुवात गर्दै जानु पर्यो र त्यो सङ्घीय र प्रदेशको चाहिँ ऐन जो निर्वाचन आयोगले बुझाइसक्यो सरकारलाई, त्यो छिटो दिनु पर्यो र सरकारले क्षेत्र निर्धारणको काम पनि गर्नु पर्यो। किनभने 240लाई त 165मा छ नि ल्याउनु त, 240 के अरे लाई 165मा ल्याउन पर्ने भएको हुनाले त्यसको पनि त व्यवस्थापन गर्न बाँकी छ। त्यसैले यो ऐन दिनसाथ एक टिम जनशक्ति लगाएर निर्वाचन आयोगले यो तयारी गर्दै जान्छ। र अर्कोतर्फ के भनेदेखि चाहिँ स्थानीय निकायमै प्रयोग भएको ब्यालेट बक्सहरू, स्वस्तिक छापहरू, अरू चाहिँ केही चाहिँ अब फर्महरू होलान् होइन, आदि कुराहरू त पुरानो पनि त काम लाग्छ, पुरानै काम लाग्छ। र चाहिँ प्रत्येक जिल्लामा चाहिँ जो पूर्वाधारको रूपमा तयार गर्न पर्ने, स्थापित गर्न पर्ने, जस्तो अब अहिले पनि जिल्ला न्यायाधीशहरूलाई निर्वाचन अधिकृत बनाउने भन्ने त आइसक्यो, भोलि पनि उनै बन्ने हुन्। अहिले एउटा बन्ला होइन, भोलि 5-6 वटा बन्लान् क्षेत्र ताेकिएकाे आधारमा, तर पूर्वाधारहरू मेज, टेबल, फर्निचर आदि त यसले नै सहयोग गर्छ। यसै कारणले के भनेदेखि धेरै एक आपसमा परिपूरकको रूपमा पनि जान्छ। त्यसै कारण त्यो प्रदेशको र सङ्घको र क्षेत्र निर्धारण काम गर्ने कुराहरू पनि सरकारले छिटो निर्णय गरिदियो भने असार, साउन, भाद्र, आश्विन, कार्तिकभित्र पुरो तयार गर्न सक्ने भयो आयोगले। अनि कार्तिक महिनाको चाहिँ माने दिन र मङ्सिर महिनाकोमा त हामी निर्वाचन गर्न सक्छौँ नि। त्यसै कारणले नसक्ने भन्ने कुरो छैन कि प्राविधिक रूपमा आयोग सक्षम छ। त्यो मलाई चाहिँ म 10, 11, 12 वर्ष काम गरिसकेको हुनाले मलाई थाहा छ, त्यहाँ चाहिँ माने कम्पिटेन्ट र प्रोफेसनल रूपमा चाहिँ कम्पिटेन्ट स्टाफहरू छन्। आयुक्तहरू पनि भनौँ न हामीसँगै काम गरेको अहिलेको प्रमुख आयुक्त ज्यू पनि है मैसँग चाहिँ सँगै 6 वर्ष हामीले बितायौँ, दोस्रो निर्वाचन, पहिलो दोस्रो निर्वाचन गऱ्यौँ, कन्फ्लिक्टको बेलामा पनि हामीले निर्वाचन गरायौँ। जुन निर्वाचनहरू अहिले नेपालको इतिहासमा मात्रै होइन, विश्वको निर्वाचन इतिहासमा यो चाहिँ माने चाहिँ एउटा स्वर्णिम अक्षरले लेखिएको छ है। ए क्लासको इलेक्सन हामीले चाहिँ गरायौँ, वर्ल्ड ए क्लासको इलेक्सन।
तपाईँहरूले त गराउनु भयो, तपाईँहरू रिटायर हुनुभयो, अहिले आयोगलाई
तर अनुभवी व्यक्ति त अहिले पनि छन् नि, दुईटा त अहिले पनि छन्। माने हिजो त्यही अफिसमा चाहिँ 70 सालको निर्वाचन गराउने होइन सचिव, त्यो तत्कालीन सचिव अहिले आयुक्त बनेको छ। अरू पनि प्रशासनिक व्यवस्थापनमा सुरक्षा निकायमा सिडिओ भएर आइसकेका सुरक्षा सम्बन्धी ज्ञान भएकाहरू नै छन्। त्यसै कारणले के भने निर्वाचनको एउटा पूर्व शर्त त प्रत्याभूति, सुरक्षाको प्रत्याभूति दिनु पनि हो नि, मतदाताहरूको सहभागिता पनि हो नि, हो कि। जस्तो 70 सालमा बहिष्कार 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 भन्ने बहिष्कारवादीहरूले भन्दा भन्दै गर्दा गर्दै पनि जनताले एउटा यस्तो सहभागिता देखाइदियो कि 80% मत त खस्यो नि। जनता उक्लेपछि, जनताले चाहेपछि त्यो केही हुँदैन। त्यस कारणले तर के भने जो व्यवस्थावादी दलहरू छन् उनीहरूको निर्वाचनमा सहभागिता हुनु अनिवार्य छ है
अब यहाँनिर तपाईँले भन्नुभयो कि पुराना कुराहरू पनि काम लाग्छन्, ब्यालेट बक्सहरूदेखि लिएर हरेक चिज। अब घोषणा भइसकेपछिको निर्वाचन आयोगको काम भनेको जस्तै स्थानीय तहमा पनि त्यो ब्यालेट बक्स त ठाउँ ठाउँमा पुर्याउनु पर्यो, गाउँ गाउँमा पुर्याउनु पर्यो, होइन?
पर्यो।
अब त्यसको लागि पनि त टाइम चाहिने होला, अथवा कसरी
यही कुरो सबैभन्दा अघि नै मैले भने कि केही कुरो हुँदाहुँदै पनि केही कुरोहरू नभएको कारणले निर्वाचन आयोगको काममा सहज भएको छैन, असहजको स्थिति नै छ मैले बुझेसम्म।
त्यो भने के
के भने जस्तै तपाईँको नियम बनाउनुपर्छ, निर्देशिका बनाउनुपर्छ, राजनीतिक दल सम्बन्धी ऐन अहिलेसम्म दिएको छैन, दिएको छ छैन। स्थानीय तह कतिवटा हुने, कहाँ हुने, के हुने त्यसको निर्गोलता गरेको छैन। त्यो स्थानीय तहको निर्गोलता भएपछि मतदान स्थल, मतदान केन्द्रको टुङ्गो लगाउनुपर्छ हैन। त्यो अनुसार फेरि मतदाता नावली चाहिँ दर्ता गर्नुपर्छ, मतदाता परिचय पत्र लगाएर बाँड्नुपर्छ। त्यो मतदान स्थलको हिसाबमा कति चाहिँ मतदान केन्द्र स्थल हो त्यसको टुङ्गो लगाइसकेपछि त्यहाँ कर्मचारीहरू खटाउनुपर्छ। यो आदि कामहरू गर्न त बाँकी छ नि, त्यो त अर्दैन भयो नि,
तपाईँ भन्दाखेरि त धेरै काम बाँकी छ।
धेरै काम बाँकी छ, धेरै काम बाँकी छ। त्यसै कारणले अघि मैले प्रदेश र सङ्घीय निर्वाचनको चाहिँ कुरा गरेँ, यतैतर्फ पनि थुप्रै काम छ है। अब कतिवटा चाहिँ मतदान स्थल छन्, हचुवातालमा हिजो हामीहरूसँग त 20,000 जति कति मतदान केन्द्रहरू थिए, 8-28 जति थिए, मतदान स्थल नै कति 7-8 हजार, 8-10 हजार थिए।
20,228
भनेपछि त्यो ठाउँमा त कतिवटा कर्मचारी पठाउने, कर्मचारीलाई चाहिँ ल्याएर थुप्रो गरेर राख्न नि पाइएन, त्यहाँ मतदान अधिकृत तोक्नु पर्यो, कर्मचारी तोक्नु पर्यो, पुग्छ पुग्दैन, एक जिल्लाबाट अर्को जिल्लामा कति चाहिन्छ के चाहिन्छ त्यसको हिसाब किताब पनि गर्नु पर्यो। फेरि मतदाता शिक्षा दिनको लागि होइन अब थ्रेसहोल्डको कुरा गरिराखेको छ, थ्रेसहोल्ड हुन्छ कि हुन्न भन्ने कुरो नि त बुझाउनु पर्यो। के अरे नोटा भन्छ, नन अफ the above माने चाहिँ जो कसैलाई मत दिने कि नदिने भन्ने कुरो पनि टुङ्गो लगाउन पर्ने नै छ, सर्वोच्च अदालतको आदेश छ त्यो पनि होइन, त्यो व्यवस्था हुन्छ कि हुँदैन त है। त्यसै कारणले के भने अब जति ढिलो हुँदै जान्छ चाहिँ मतपत्र छपाईको भनेको त्यो टुङ्गो नलागिकन मतपत्रको छपाई गर्न सकिँदैन होइन। आदि
घोषणा भइसकेपछि मात्रै
घोषणा भइसकेपछि पनि त्यो स्थानीय तहको चाहिँ टुङ्गो लगाइदिनु पर्यो होइन। फेरि माने कहीँ चाहिँ वडा फुटाइदिएको होला, एउटै वडा पनि फुटेको हुन सक्ला, हिजोको जुन वडा थियो वडा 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 चाहिँ कायम राखिदिएको छ भने त्यो केही छैन, कम्प्युटरले एक क्लिकमा चाहिँ त्यो व्यवस्थापन भइहाल्छ। तर एउटै वडालाई फुटाइदिएको छ भने त होइन फेरि त्यो गाउँमा गएर को कतापट्टि छ चाहिँ बुझ्नु पर्यो, ऊ गर्नु पर्यो, सर्वे गर्नु पर्यो, मिलाउनु पर्यो, नत्र एक वडाको मान्छे अर्को वडामा गएर हाल्न पाइएन यो स्थानीय निकायमा त। किनभने त्यसले एक वडाको मान्छेले अर्को वडामा गएर हाल्न साथ त जित्ने हार्ने हार्ने जित्नेको सम्भावना रहन्छ, वडामा पनि अरू चारजना त क्यान्डिडेटहरू हुन्छन्। भनेपछि त्यो त के, यसैले गर्दाखेरि के भने यो माने असहज चाहिँ छँदैछ अझै पनि। त्यसकारण यसको टुङ्गो जतिसक्दो छिटो लगाउनलाई आयोगले हेर्नुहोस् अब चाहिँ माने चिच्याको चिच्चै छ है, कराएको करै छ, अनुनय विनय सबै गर्ने कुरो गरिराखेकै छ, तर केही पनि भएको छैन।
तपाईँको कुरा सुन्दा दोलख सर के भयो भने घोषणा त होला तर व्यवस्थापकीय कमजोरका नाउँमा चुनावै नहोला भन्ने स्थिति
नहोला होइन, हुन त हुन्छ। हेर्नुहोस्, धेरै चुनावहरू तपाईँले पनि देखिहाल्नु भएको छ कि धेरै निर्वाचनहरू जस्तै 62-60मा पनि नगरपालिका निर्वाचन त भयो नि होइन, तर जनताले चाहिँ जम्मा 20% 22% मात्रै मतदान गरे, दलहरूले स्वीकार्य गरेन, अन्तर्राष्ट्रिय क्षेत्रबाट स्वीकार्य भएन है, अनि उम्मेदवार खोज्दा पनि पाइएन, उम्मेदवार भएर विजयी पनि गएर पद बहाली गर्न पनि सकेन। त्यो स्थितिको निर्वाचन आउन सक्छ। त्यसो निर्वाचन भनेको त के हुनु पर्यो? स्वच्छ, स्वतन्त्र, निष्पक्ष, त्यसपछि विश्वसनीय, त्यतिले मात्रै होइन, म चाहिँ के थप्छु, स्वीकार्य।
हो। यहाँनिर
जब स्वीकार्य पनि हुनु पर्यो हगि। जस्तै 70 सालको निर्वाचनमा पनि केही दिनसम्म अस्वीकार्य भयो, पछि स्वीकार्य भयो होइन। कमिटीहरू बन्ने, कमिटीहरूबाट पनि कुनै त्यस्तो चाहिँ अब पाउन सकेन है, पाउन सकेन।
अनि नपाइसकिसकेपछि सबैबाट त्यो स्वीकार्य भयो, केही दिनमै स्वीकार्य भयो
तपाईँले भनेको आधारमा मेरो प्रश्न के हो भने जति पनि स्वतन्त्र, निष्पक्ष, विश्वसनीय,
अनि स्वीकार्य।
स्वीकार्य हुन पर्यो, यी चार चिज हुनको लागि अहिलेको समय उपयुक्त छ देख्नुहुन्छ?
हेर्नुहोस्, त्यो सबै कुरो भने जस्तो, चाहे जस्तो, गरे के अरे खोजे जस्तो होइन, संसारको कुनै पनि निर्वाचन हुँदैन, कहीँ पनि नो अन निर्वाचन चाहिँ के भने पर्फेक्ट, 100% पर्फेक्ट हुँदैन। तर हाम्रो चाहिँ के भने समयको पाबन्दीलाई पनि हेर्न पर्ने छ। त्यो कुरोलाई दलहरूले, अनि नागरिक समाजले, मतदाताले, विद्वत वर्गले, अन्तर्राष्ट्रिय राष्ट्रिय सबैले बुझ्नुपर्छ कि छोटो समयमा पनि यी कुराहरू गर्नको लागि के कुरोको अनिवार्यता हुन्छ भने सबैले आफ्नो अन्तर्मनदेखि सहयोग गर्नुपर्छ, सबैले सहयोग गर्नु पर्यो। यही विवाद रहिरहने हो भने अहिलेको जुन विवाद छ नि है, अब के अरे हाँसो उठ्ने कुरो भनौँ कि अब भन्दा के भने सरकार र सत्तापक्ष के भन्छ, गर्नै पर्छ, गर्छु भन्छ होइन, विपक्ष के भन्छ, गर्नै पर्छ भन्छ। अब भनौँ अब के भने हाम्रा तराईका दलहरू, मधेसका दलहरू गर्नै दिन्न भन्छ यदि संविधान संशोधन चाहिँ भएन भने होइन। अर्को एक हुल छ फेरि, भए पनि ठिक नभए पनि ठिक होइन, भयो ठिकै छ, नभएमा के भने पक्कै अर्को एक दुई वर्ष बढाइहाल्लान्। 100 601 जनाले त के अरे त्यो 165मा भाग पनि पाउँदैनन्, सिटै टिकटै नपाउने स्थिति, उनीहरूलाई त झन् चाहिँ अर्को दुवै हातमा लड्डु पनि हुनसक्छ। भने यो चारवटा चाहिँ चार दिशातिर फर्केको जो समूह छ नि,
यो चार खेल भनौँ न,
चार खेललाई सबैको मुख एकैतर्फ पठाइदिनु पर्यो, अझ त्यो चाहिँ फर्केर आउनु पर्यो, एकै समूह एउटै मुख बनाउनु पर्यो, एउटै मान्ने हो भने जो हो माने जो तो म तो जम्मै भन्छ नि, सबै मिल्नु पर्यो नि।
लोकतान्त्रिक विधि मान्ने हो।
त्यो मिल्ने हो भने त असम्भवै छैन। नत्र त हेर्नुहोस् अब चाहिँ के भने विवाद रहिरह्यो भने, बहिष्कार भयो भने स्थानीय निकाय निर्वाचन गर्न त ब्यालेट बक्स बोकेर हाम्रो कर्मचारी त्यो फिल्डमा गाउँको दूर दराज कुना कपको विकट ठाउँमा जानुपर्छ है। अझ अब आज सुन्दैछु के भने एकै दिनमा सिद्ध्याउने, एकै दिनमा भनेको त झन् अर्को गाह्रो कुरो भयो। त्यहाँ सुरक्षाको चाहिँ के कति चाहिँ त्यो कर्मचारीको सुरक्षाको व्यवस्था गर्नु पर्यो होइन। यदि माने आन्दोलनको स्थिति भइराख्यो भने, बहिष्कारको स्थिति भइराख्यो भने कर्मचारीको सुरक्षा गर्नु पर्यो, मतपेटिकाको सुरक्षा गर्नु पर्यो, मतपत्रको सुरक्षा गर्नु पर्यो, मतदाताको सुरक्षा गर्नु पर्यो, उम्मेदवारहरूको सुरक्षा गर्नु पर्यो, दलहरूको गर्नु पर्यो, पर्यवेक्षकको गर्नु पर्यो, पत्रकारहरूको गर्नु पर्यो होइन। आदि कतिको सुरक्षा चाहिँ प्रहरीले दिन सक्छ त? त्यसै कारणले सबै चाहिँ ले निर्वाचन चाहियो भने निर्वाचन गर्नलाई चाहिँ सहमति वातावरण सिर्जना भयो भने त कोही चाहिँदैन। संसारका यस्ता देश छन्, राजनैतिक पार्टीले निर्वाचन सञ्चालन गरेका देश थुप्रै छन् है।
तपाईँले यो बोलिरहँदाखेरि दोलख सर, अब चार मुख चारतिर फर्किएको अवस्था छ, जनता चाहिरहेछन् निर्वाचन, होइन? संविधान कार्यान्वयनको पाटो पनि त्यहाँबाट सुरु हुन्छ, कार्यान्वयन त भइसकेको छ तर मुख्य विषय त्यहाँबाट सुरु हुन्छ। स्पष्ट भाषामा अहिले घोषणा गरेको निर्वाचन पछि यही अवस्थाले त निर्वाचन सम्भव देखिएन त।
हो, यसैले सरकारले के गर्नु पर्यो, सहमतिको वातावरण सिर्जना गर्न साम दाम दण्ड भेद सबै प्रयोग गर्नु पर्यो होइन। के गरेर हुन्छ, चित्त बुझाउनै पर्यो, अरूको चित्त बुझाउनु पर्यो। सरकार जिम्मेवारी भनेको जिम्मेवारी पदमा भएपछि उत्तरदायित्व वहन गर्नुपर्छ।
साम दाम आफ्नो ठाउँमा छ, दण्डको कुरा गर्नुभयो होइन?
हो, अब जो चाहिँ के भने व्यवस्था मैले अघि नै भनिसकेँ, व्यवस्थाभित्र नभएकाहरू पनि छन् नि त, उनीहरूलाई दण्डको पनि त व्यवस्था गर्नु पर्ला, सुरक्षाको उनीहरूबाट निगरानी राख्नु पर्ला, नियन्त्रण गर्नु पर्ला, त्यो अर्को पाटो हो। तर व्यवस्थाको यो व्यवस्थालाई इन्कार गरेको चाहिँ दलहरूको त के हुनु पर्यो भनेदेखि चाहिँ उनीहरूको सहमति कायम गर्नलाई सरकार त्यतिकै लाग्नु पर्यो। त्यति मात्रै होइन, विपक्ष दल जसले गर्नै पर्छ भनेर भनेको छ उसको पनि त दायित्व छ। विपक्ष त्यसै हुन पाइन्न नि, विपक्ष भन्दा जनताको आवाज उठाउने चाहिँ दल हो। त्यहाँका नेताहरू जनताको आवाज उठाए, हाम्रो चाहना इच्छा आकाङ्क्षा के छ, उनीहरूको इच्छा चाहना पुरा गर्नको लागि गर्नु, सरकारले गलत गर्यो भने उसलाई वार्निङ दिने, उसलाई चाहिँ ठिक ठाउँमा ल्याउने नै विपक्षी त उसले पनि त भूमिका निर्वाह गर्नु पर्यो। अर्कोतर्फ चाहिँ जो हुनै दिन्न भनेको छ भने संविधान पनि साथसाथै चाहिँ पास गरेपछि मात्रै निर्वाचन हुन दिन्छु भन्ने हो भने संविधान पास गर्नलाई नै अर्को 2-3 महिना लाग्छ त्यो प्रक्रियाभित्र छिर्दैमा, सबले आफ्नो सुझाव दिँदैमा भने उसले के गर्नु पर्यो, यता मिति घोषणा गरेर मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा आपत्ति केही पनि छैन। यता त घोषणा गरेर त चुनाव त वैशाख जेठमा हुन्छ नि त, यो बिचको अवधि त छ नि त 1 2 3 महिना।
मन्थन गर्ने समय त छ नि।
अनि फागुनको राजा 20 दिन बाँकी रह्यो, चैत्र चाहिँ वैशाखको अन्ततिर चुनाव भयो भने 60 70 80 दिन छ भने त्यो 80 दिनभित्रमा त सहमति वातावरणको लागि चाहिँ हुन्छ नि। मेरो गोरुको 12 टक्का भनेर चाहिँ कोही कसैले नि भन्नु भएन। अर्को चाहिँ बिचका जो चाहिँ छन् समूह, मैले अघि चौथो समूह, उनीहरूले पनि सक्रिय भूमिका राष्ट्रको लागि, जनताको लागि, संविधानलाई चाहिँ को कार्यान्वयनको लागि उनीहरूले पनि त्यो भूमिका खेल्नु पर्यो हैन। यदि यो पक्षले चाहने हो भने त सँगसँगै सबै कामहरू गर्न सकिन्छ। कुनै नौलो जनता त के भने
चार मुख मध्ये तीन मुख एकतिर मात्रै भएर मात्रै पनि भएन निर्वाचन, हैन? यसरी बुझौँ, हैन? यदि भयो भने चार मुख एकै ठाउँमा हुनु पर्यो।
पर्यो पर्यो होइन।
अब यहाँनिर आउँदाखेरि
त्यसै पनि चाहिँ अब यो चाहिँ तीन मुख चाहिँ बढ्ता भइदियो भने अरू कुराहरू चाहिँ बिस्तारै समाधान हुन्छन्, समाधान हुन्छन्, त्यो चाहिँ हेर्नुहोस् है।
साह्रै अब
अनि नत्र भने के भनेदेखि चाहिँ हामी भन्छौँ नि चाहिँ के अरे आफ्नो खुट्टा आफैले बन्चरो हान्यो भनेर हामी भन्छौँ नि, उक्का आफ्नो खुट्टा आफैले बन्चरो खुट्टामा हान्ने होइन, हाम्रो आफ्नै भाग्यमा हान्ने हो, आफ्नो चाहिँ निधारमा हामी हान्छौँ, भाग्यमा हान्छौँ। किनभने संविधान कार्यान्वयन नभएपछि सबै थोक सिद्धियो, अझको अस्तव्यस्तता हुन्छ, अस्थिरता हुन्छ।
तपाईँले एउटा कुरा निकाल्नुभयो कि यो 3 महिनाको पिरियड छ राजनैतिक दललाई, यदि घोषणा भए पनि बीचको अवधिमा त छलफल गर्न सक्छन् दलहरू, त्यहाँ सहमति निकाल्न सक्छन्, त्यसले निर्वाचनलाई कुनै ह्याम्पर गर्दैन, ताेकिएकाे त छ मिति।
भए पनि गर्दैन गर्दैन। आफ्नो आफ्नो चाहिँ कार्यकर्ताहरू जिल्ला जिल्लामा घुमिराखेकै हुन्छन्, डुलिराखेकै हुन्छन्, प्रचार गरिराखेकै हुन्छन् होइन। अब मुख्य मुख्य चाहिँ जिम्मेवार व्यक्तिहरू दुई चारजना बसेर टेबल टक गरेर गर्ने हो भने हुन्छ। र अर्को असम्भव छ जस्तो लाग्दैन। र आशा पनि चाहिँ हामीलाई के लाग्छ भने अब हाम्रा नेताहरू बेला बेलामा पटक पटक राति 12 बजीसम्म बसेर हुँदै हुँदैन भनेका कुराहरू पनि त गरेका पनि त छन् नि। राम्रा काम चाहिँ राजनीतिक दलले के अरे राम्रा कामहरू पनि गरेका छन्।
लास्ट आवरमा गर्छन् भन्ने हामीलाई ट्याग भिराइदिइसके, नातिन छ होला।
हामी आशा त हामीले राख्नै पर्छ, तर माने गरेर देखाएका पनि छन्। यो देशमा चाहिँ अब राजनीतिक दलले नगरेका पनि होइन नि, राम्रा कामहरू पनि गरेका छन्, तर अझ राम्रो गरोस् भन्ने हाम्रो चाहना हो।
चार मुखको मात्रै कुरा नगरौँ, धेरै मुखहरू छन्।
त अरू अरू होइन, चार मुखलाई उचाल्ने अरू मुखहरू चाहिँ
अब यहाँनिर निर्वाचन आयोगको कुरातर्फ जाउँ। धेरै दलहरू दर्ता भएका छन् निर्वाचन आयोगमा, तिनीहरूको व्यवस्थापन यो अवधिमा घोषणा भइसके पछिको अवधिमा निर्वाचन आयोगले कसरी गर्छ, के हुन्छ?
अब यसमा त के छ भने कति सबै जम्मा दलीय दर्ताको हिसाब हेर्दा 40-45 भन्दा एउटा जिल्लामा अब माने निवेदन आएन अथवा चाहिँ त्यो फर्म भर्नेहरू भएन भन्ने पनि चाहिँ सुनिएको छ। तर के भनेदेखि सबै दल सबै चाहिँ जिल्लामा हुँदैन पनि। यो त जिल्लाको पनि के हुन्छ भने अब मतपत्र भनेको त कस्तो भयो भने जिल्ला तहमा एउटा मतपत्रले पनि काम दिँदैन। जिल्ला तहमा एकै खाले एउटै मतपत्रले काम दिँदैन। त्यो त के भने स्थानीय तहको कति उम्मेदवार हुन्छन् त्यसको आधारमा हुन्छ। हिजो निर्वाचन चाहिँ संविधान सभाको बेलामा 241 थरीको थियो, अब त एकैचोटि गर्ने भने कति थरीका हुन्छन् त्यो। त्यसै कारणले एकै दिनमा गर्ने भन्ने कुरो असाध्यै चाहिँ प्राविधिक रूपमा कठिन छ अघि। त्यसै कारणले मैले पटक पटक यसमा सबै राजनीतिक दलको अत्यन्तै ठुलो सहभागिता र चाहिन्छ, सहयोग चाहिन्छ।
निर्वाचन भएर एकै दिनमा हो भने कि बरु चरण चरणमा गर्दा बेस्ट?
होइन, दुई चरण आयोगले, मेरो विचारमा आयोगले दुई चरण जुन भनेको थियो उसले प्राविधिक रूपमा हिसाब किताब गरेर भनेको थियो होला। त्यो पक्कै पनि चाहिँ त्यो एउटा निर्वाचनको जब अस्तव्यस्त अल्पत्त तालले सामान पुग्ने ठाउँमा पुग्दैन। एउटा सामान भनेको त निर्वाचनमा त सियोदेखि है सियो पनि चाहिन्छ, हेर्नुहोस्, लाछाप चाहिन्छ, चिठी खाम चाहिन्छ। त्यो बन्द गर्ने बेलामा एउटा चिठी खाम मात्रै राम्रो चाहिँ त्यो आयोगले दिएको भएन भने हुँदैन।
तपाईँको मसी समेत अब 70मा अब रातो मसी र निलो मसी होइन, हामीहरूले चाहिँ अब निलो मसीको चाहिँ के ले सही गर्नु भनेको थियो, कसै कसैले मतदान अधिकृतले चाहिँ रातो मसीले गरिदिँदाखेरि पनि विवादहरू उठे होइन। त्यसै कारणले त्यसको सर्टेन निर्वाचन भने त कस्तो भने यसको चाहिँ के अरे चाहिँ मूल्य मान्यता माने अनि चाहिँ सिद्धान्तहरू होइन, आदर्शहरू इन्टरनेसनल रूपमै यो एउटा सेटअप भएको छ कि, त्यस कारण त्यसको कानुनी रूपमा त्यसको फलो गर्नै पर्छ स्टेप स्टेप, नत्र कानुनी रूपमा त्यो चुनौती हुन्छ, च्यालेन्ज हुन्छ। जितेको मान्छे हार्न सक्छ, हारेको मान्छे जित्न सक्छ होइन। त्यसै कारणले त्यो त झन् अर्को ठुलो दुर्भाग्य कुरा हो भने जित्ने मान्छे हार्ने, हार्ने मान्छे जित्ने भयो भने त्यो त चाहिँ दुर्भाग्य हुन्छ नि। त्यसै कारण त्यो सबै कुरोको व्यवस्थापन गर्नको लागि निर्वाचनलाई समय चाहिन्छ भनेको कारण त्यो हो।
अब यहाँनिर आउँदाखेरि तपाईँले भन्नुभयो कि सबै कुराहरू मिलेको छ, सक्षम छ, हुन सक्छ, निर्वाचन आयोग सक्षम छ। यदि निर्वाचनको मिति घोषणा हुनु पूर्व अथवा हुनु भइसकेपछि पनि निर्वाचनका मामलामा अहिले यहाँनिर के आयो भने मधेसी मोर्चाले संविधान संशोधन गर, संविधान संशोधन गरिसकेपछि निर्वाचनमा जाउँ, हैन? यता नेकपा एमाले प्रतिपक्षी दलले संविधान संशोधन होइन कि निर्वाचनमा जाउँ भनेपछि तीन दल निर्वाचनको पक्षमा, मधेसी मोर्चा जो संविधान कार्यान्वयन जारीदेखि असन्तुष्ट रहँदै आएको छ ऊ चाहिँ संविधान संशोधनको पक्षमा।
पक्षमा।
अब यहाँनिर आउँदाखेरि यसको यो गन्जागोलले भोलिको दिन के होला, कसरी मूल्याङ्कन गर्ने? निर्वाचन तिनै तहको, यो स्थानीय तहको, तपाईँ अघि जुन चार मुखको कुरा गर्नुभएको थियो नि, अन्त्यमा बताइदिनुहोस्, ती चार मुखलाई पनि बताइदिनुहोस्, अन्य मुखहरू पनि छन्। के गर्यो भने यो उपयुक्त निकास निस्कन सक्छ? तपाईँ पुरानो अनुभवी प्रशासक, राजनीतिक नियुक्त भइसकेको निर्वाचन आयोगको आयुक्तको हैसियतले बताइदिनुहोस् न, के भन्नुहुन्छ?
यसमा एउटै मात्रै मेरो छोटो उत्तर के छ भने माने के भने गिभ एन्ड टेक त हुनैपर्छ, गिभ एन्ड टेक हुनैपर्छ है। र सरकारले पनि चाहिँ अब मैले अघि नै भने सहमतिको वातावरण ल्याउनको लागि विपक्षलाई चाहिँ माने विपक्षलाई पनि आफ्नो उसमा ल्याउनै पर्छ होइन। जस्तै चाहिँ एमालेको लागि पनि ल्याउनै पर्यो है। अब मिति घोषणा गरिसकिसकेपछि अब आन्दोलनै गर्छु भने पनि त्यो आन्दोलनले निर्वाचन भाग लिन्न भन्ने चाहिँ अवस्थासम्म, जो नोमिनेसन गर्ने बेलाको भन्दा अवस्था अगाडिसम्म विपक्षीले पनि अर्को चाहिँ के भने मधेसवादी दलसँग कुरा गर्न सक्छ नि होइन, सरकारले पनि कुरा गर्न सक्छ, माने जो संविधान आएपछि मात्रै गर्छु भन्नेले गर्न सक्छ। मैले अघि 2-3 महिनाको टाइम त छ नि, यो 2-3 महिनाको टाइममा गर्नु पर्यो। उनीहरूले पनि निर्वाचन चाहिन्न त भनेको छैन, निर्वाचन त हुनुपर्छ भनेकै छ। यो त एउटा त्यही नै हो मुख्य चाहिँ बिन्दु होइन। निर्वाचन चाहिन्छ भने त्यो निर्वाचनमा पुग्नको लागि कोही फनफन्ती घुम्दै जाने कि सिधा जाने भन्ने कुरोमा सिधा चाहिँ मागेका छन् उनीहरूले होइन, अलिकति चाहिँ घुमेर जाउँ त भन्ने कुराहरू।
वे
त्यसमा यसमा त के भने बसेर जति छलफल गऱ्यो, मैले भने अघि नै अलिकति के भने नेताहरूले एउटा चाहिँ कुनै कमिटीहरू बनाइदिने, सहमतिको वातावरण ल्याउनको लागि बनाइदिने, हाम्रा केही नेताहरू लागिराखेका पनि छन् नि त होइन, मध्यस्थताको भूमिका निर्वाह गर्ने।
रेस्ट गर्दै जाउँ।
त्यो मध्यस्थता पनि चाहिँ कस्तो हुन्छ भने तपाईँको अब त्यो भाँडभैलो मचाइदिने हो भने, त्यो बैठक बिगारिदिने हो भने भाँडभैलो मचाउने खालकै प्रतिनिधि पठाइदिने होइन, होइन समेट्नु छ समेलिनु छ भने त्यो समेल्ने खालको नेताहरू पठाइदिने, त्यो कस्तो खालको नेता पठाइदिने भन्नेमा नि भर पर्छ, बुझ्नु भएन? त्यो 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 हो कि। अब होइन समेटेर जाने हो भने समेटिने खालको चाहिँ सेकेन्ड ग्रेडका लिडरहरूलाई पठाइदियो भने उसले समेट्ने प्रयास गर्छ, बौद्धिक माने छलफलहरू गर्छन्, तर्क गर्छन्, आखिर माने के अर्कोले त लाई चाहिँ बुझाउन सक्नु पर्यो कि आफू बुझ्नु पर्यो नि त। बुझ्ने बुझाउने कुरो त होइन, यो समाधान गर्न पनि खोज्ने, समाधानको बाटै निकाल्ने, अर्कोले मात्रै गर्ने हो भने त कहिले त्यो समाधानको टुङ्गो लाग्दैन। त्यसको त मैले अघि नै भनिसकेँ के भने बन्चरोले आफ्नो खुट्टा मानेन, आफ्नै भाग्यमा चाहिँ हान्ने कुराहरू हुन्छ। पाएका चिजहरू गुम्न सक्छन्, संहिताहरू, लोकतन्त्रहरू, गणतन्त्रहरू गुम्न सक्छ।
राजनीतिक सङ्कट, संवैधानिक सङ्कटहरू आउन सक्छ होइन, आर्थिक चाहिँ सङ्कटहरू चाहिँ हुनसक्छ, अस्त व्यस्त फेलर स्टेट पनि को चाहिँ यिनै त हो नि, फेलर स्टेट भने फेलर स्टेट हुन्छ।
हस् त, धन्यवाद सर।
हस्, thank you, thank you.
उहाँ हुनुहुन्थ्यो पूर्व निर्वाचन आयुक्त दाेलखबहादुर गुरूङ। हवस् त, आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।